Welcome to Bull House Investment everyone. र बजारमा अब रिसेन्ट फ्यु डेजको कुरा गर्छौँ भने है, बजारमा के भएको थियो भन्दा हिजो एउटा बुलिस क्यान्डल स्टिकको फर्मेसन चाहिँ हामीले पाएका थियौँ है त। हिजो बजारको मोमेन्टमको कुरा गर्छौँ भने 2720को लेभल चान्चुनबाट बजारले चाहिँ एउटा राम्रो राइज दिएर 2750 चान्चुनको लेभलमा गएर क्लोज दिएको थियो है। आज हेर्छौँ भने बजारमा एकदमै मिनिमल ड्रप छ। अब त्यति ठुलो राइज भयो, रिसेन्ट टाइममा बजार एकदमै साइडवेज बसिराखेको थियो, 1 2 3 4 5 होइन। यो ओभरअल क्यान्डल स्टिक भनेको त हाम्रो एउटा विकली टाइम फ्रेमकै क्यान्डल स्टिक हो, त्यसलाई इग्नोर गरेर हेर्ने हो भने बजारले चाहिँ एउटा मोमेन्टम हिजो दिन ट्राई गरेको हो र हिजोको ट्रेडिङ भोल्युम पनि रिसेन्ट फ्यु डेजको भन्दा चाहिँ अलिकति चाहिँ राम्रो नै आएको हामीले पाएका छौँ है त। र आजको ट्रेडिङ भोल्युमकै कुरा गर्छौँ भने पनि 3.8 अरब चान्चुनको ट्रेडिङ भोल्युम आएको छ। अलिअलि मोमेन्टम चाहिँ हामीले केही न केही चाहिँ पाएका छौँ होइन। अब एकदमै एग्रेसिभ मोमेन्टम, एग्रेसिभ राइज एउटै स्टकमा होइन 20-50 करोडको ट्रेडिङ भोल्युम भन्ने चाहिँ त्यो सेन्टिमेन्ट चाहिँ पाइएको छैन। तर नर्मल्ली जस्तै आजको यो नर्मल ट्रेडिङ भोल्युममा पनि एफएमडिबिएल, एनआरएन, बुङ्गल, रिद्धि, एकेजेसिएल लगायतका स्टकहरूमा 15 देखि 17 करोडसम्मको पनि ट्रेडिङ भोल्युम चाहिँ हामीले यहाँनिर पाएका छौँ। भनेपछि बजारको सेन्टिमेन्ट केही न केही बेटर हुँदै जाने हो भने भोल्युमलाई चाहिँ अटोमेटिक जुन लिक्विडिटी हाम्रो चाहिँ स्टक भएर बसेको छ त्यसलाई चाहिँ मार्केटले डिमान्ड चाहिँ बोलाइहाल्दो रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। सो बजार कस्तो फेजमा छ त, हामी एकदम डराउनु पर्ने फेजमा छ कि बजार ठिक फेजमा छ है, यसको बारेमा त हामीले एक लेभलको कुराकानी यो भिडियोमा पनि गरेका थियौँ। त्यही भएर हाम्रो 2 दिन अगाडिकै भिडियोको भ्यालिडेसन छ, यो लेभलसम्म हामीले वेट गर्नुपर्छ, वाच गर्नुपर्छ भनिराखेको थिएँ मैले होइन। सिमिलर लेभलमा हिट गरेर बजारले अलिकति टेस्ट दिएको छ। सो अहिलेको बजारको कन्डिसन भनेको हामीले एउटा कुरामा अहिले चाहिँ अलिकति विश्वास गरेर बस्न सक्ने भनेको यो ट्रेन्ड लाइन छ। मेजर सपोर्ट एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा र अल्टिमेटली यो चाहिँ सातवटा नै हाम्रो टेस्टेड जोन भनौँ न है। यो लेभललाई चाहिँ बजारले एउटा टेस्ट दिइराखेको छ। यो टेस्ट चाहिँ सस्टेन गरुन्जेल हामी बजारप्रति पोजिटिभ चाहिँ हुन सकिन्छ। एकदमै नेगेटिभ हुनुपर्ने सर्ट टर्म मोमेन्टम या मिड टर्म मोमेन्टममा पनि बजार चाहिँ बियरिस छ है भन्ने खालको सेन्टिमेन्ट चाहिँ यसले चाहिँ देखाउँदैन। भनेपछि यो ट्रेन्ड लाइनभन्दा बजार माथि सस्टेन गरुन्जेलसम्म हामी ठिक पोजिसनमा छौँ र अपकमिङ डेजहरू हाम्रो लागि चाहिँ बेटर नै छ है यो ओभरअल अहिलेको मार्केट सेन्टिमेन्टले भन्ने कुरा देखिन्छ। अब धेरैजनाको पर्खाइको विषय भनेको अब बजेट पनि छ होइन। बजेटमा चाहिँ कुन सेक्टरलाई चाहिँ गभर्मेन्टले प्रायोरिटीमा राख्छ, एग्रिकल्चरलाई राख्ने हो कि अब ग्रिन एनर्जी सोलरहरूतिर जाने हो कि हाइड्रो पावर सेक्टरतिर जाने हो कि होइन। अब डेटा सेन्टरहरूको कुरा आइराखेको छ, सर्भिस सेक्टर लाइक होइन, अब IT कम्पनीजहरू होइन, त्यस्ता धेरै छन् नि त। अब कुन चाहिँ सेक्टरलाई चाहिँ बजारमा चाहिँ सरकारले प्रायोरिटी दिन्छ, यो स्टक मार्केट एउटा भयो, अर्को रियल मार्केट अर्को भयो होइन। अब सर्भिस सेक्टरहरूमा जाने भने वर्ल्ड लिङ्क, ई सेवा, फोन पे लगायतका कम्पनीजहरू होइन, अरू अरू पनि कम्पनीजहरू छन्। यस्तो कम्पनी राम्रो हुने हो कि अब सोलर सेक्टरहरूमा दिने हो भने अब थुप्रै नयाँ सोलर कम्पनीजहरू पनि अहिले काम गरिराखेका छन्। पुरानो पिपिए र नयाँ पिपिए भन्ने छ त्यसमा पनि होइन, यो पनि हजुरहरूले स्टडी गर्नु होला। यो सेक्टरमा चाहिँ प्रायोरिटी दिने हो र त्यता इन्भेस्ट गर्ने हो कि हामीले, यो कुराहरू चाहिँ हामीले एकदमै हेर्न जरुरी छ। त्यही भएर चाहिँ 50-50मा चलिराखेको देखिन्छ मोस्ट अफ the investor है। अहिले चाहिँ 50% पैसा मेरो मैले विश्वास गरेका कम्पनीजहरूमा लगानी भइसकेको छन् मार्केटमा र 50% पैसा चाहिँ मैले होइन पोस्ट बजेट चाहिँ के आउँछ त्यहाँनिर कुरा त्यसलाई हेरेर चाहिँ लगानी गर्छु भन्ने खालको यो चाहिँ मार्केटभन्दा बाहिरको सिनारियो देखिन्छ। सो अब मार्केटले चाहिँ के डिमान्ड गरिराखेको छ, आज हामी hourly time frame, daily time frame र इन्डिकेटर्सहरूमा केही न केही सुधार चाहिँ देखिएको छ अस्तिको टाइम फ्रेमबाट होइन, के देखिएको छ यो कुरा डिस्कस गर्नेछौँ। र आज ब्रोकरहरूको बाइङ सेलिङको कुरा गर्छौँ भने 58को सेलिङ एकदमै धेरै छ। यो कुराहरू के के भइराखेको छ, को कसको ट्रान्जेक्सन के केमा छ, सबै नै हामी डिस्कस गर्नेछौँ है त। र जो जो पनि नयाँ हुनुहुन्छ सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र केही पनि तपाईँहरूको यहाँनिर क्वेरिजहरू छ भने कमेन्ट गर्नुहोला है त। र जुन हाम्रो लङ टर्म इन्भेस्टमेन्टको लागि टप 5 हाइड्रो पावरहरूको भिडियो छ, त्यो भिडियो चाहिँ हाम्रो पर्सि या भोलि आउँछ है। सबैजना त्यसको लागि चाहिँ प्रिपेयर भएर बस्नुहोला। त्यही भिडियोको आधारमा तपाईँहरूले ट्रेडिङ डिसिजन या बाइङ डिसिजन लिने चाहिँ होइन, तर त्यसलाई नै एउटा स्याम्पलको रूपमा चाहिँ हजुरहरूले चाहिँ होइन कसरी कम्पेयर गर्ने भनेर हेर्न चाहिँ सक्नुहुन्छ है त। अब हामी आवरली टाइम फ्रेमलाई बजारलाई के छ हेरौँ है। आवरली टाइम फ्रेममा हेर्छौँ भने सपोर्टको लेभलबाट बाउन्स एभ्री टाइम आइराखेको छ। रेसिस्टेन्स लेभल जहाँनिर क्यास फ्लस आउट हुनुपर्ने रिजन होइन, फ्रिज भयो, फ्रिज भयो, फ्रिज भयो, फ्लस आउट हुनु पऱ्यो भोल्युम अलिकति बढ्छ, फ्लस आउट हुनु पऱ्यो भोल्युम अलिकति बढ्छ होइन। त्यही कुरा हामीले देखिराखेको छौँ अहिलेको लागि। अब सर्ट टर्म एकदमै क्विक ट्रेड गर्नेको लागि मैले रेगुलरली भनिराखेको छु, अहिलेको जोनबाट केही नभए पनि 40 to 50 पोइन्ट्सको इन्क्रिमेन्ट र 5 अरब प्लसको ट्रेडिङ भोल्युममा बजार यो लेभलभन्दा माथि सस्टेन हुन्छ भने एडिसन्सको लागि क्लियरली हेर्ने, 2870को फर्स्ट टार्गेट राख्ने सर्ट टर्म ट्रेडको लागि होइन। केही नभए पनि 5देखि 10%सम्मको चाहिँ हामीले प्रफिट मार्जिनहरू निकाल्न सक्छौँ सर्ट ट्रेडमा। इफ यो लेभललाई ब्रेक गरेर बजारले चाहिँ सस्टेन गरेर यतातिर जान खोज्छ भने यसलाई सस्टेन गर्न सक्दैन, फेरि पनि टेस्ट गर्छ, रिजेक्सन हुन्छ, साइडवेज मोमेन्टम, लो भोल्युम होइन, कुनै कुनै स्टकमा ठुलो डम्प हुने, अनि त्यस्तो भयो भने चाहिँ फेरि बजार तल आउन सक्छ है। सो त्यसको लागि क्यास म्यानेजमेन्ट एकदमै प्रायोरिटी दिनु होला। क्यास प्रपरली म्यानेज नगरिकन चाहिँ बाइसेल डिसिजन चाहिँ अहिले चाहिँ नलिनु होला है। अर्को के छ, रेगुलर डेली टाइम फ्रेममा सिमिलर सेन्टिमेन्ट 2840देखि 2870 हाम्रो फर्स्ट टार्गेट एरिया देखिन्छ। अब इन्डिकेटर्सहरूमा के छ त, आरएसआईको मोमेन्टम ट्र्याक गर्छौँ भने 46को लेभलमा चाहिँ केही पनि मेजर चेन्जेसहरू देखिएको छैन सर्ट टर्म ट्रेडरको पर्सपेक्टिभबाट है। भोल्युम वाइज बजार हेर्छौँ भने 3देखि 5 अरबको भोल्युमभन्दा माथि आउन सकिराखेको छैन, बरु तल नै भोल्युम आइराखेको छ भनेपछि होइन एकदमै एग्रेसिभ मोमेन्टम, एग्रेसिभ लिक्विडिटी बजारमा देखिँदैन अहिले सेयर मार्केटकै मात्रै कुरा गर्दा है। अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्छौँ भने बाइङ सिग्नल जेनेरेट गरेर दिइसकेको छ होइन। अलिकति रिस्क टेकरहरूले चाहिँ अब किनभने 20 दिनको एभरेज मोमेन्टम जुन छ यहाँनिर बजारको योभन्दा माथिको क्लोजिङ दिन खोजिराखेको छ भनेपछि रिस्क टेकरहरूले चाहिँ हाम्रो 2680को रिजनलाई स्टप लस सेट गरेर ट्रेड केही पनि लिन मिल्छ भन्ने खालको सेन्टिमेन्ट देखाइराखेको छ बजारले। सो जो जो रिस्क टेकर हुनुहुन्छ, राम्रो भोल्युम आइराखेको छ, राम्रो ट्रेडिङ सेटअप, राम्रो टेक्निकल चार्ट्सहरूको फर्मेसन दिइराखेको स्टकहरू छन् भने त्यस्तामा चाहिँ रिस्क टेकरहरूले अब स्टप लस राखेर लिन चाहिँ मिल्छ है भन्ने खालको इन्डिकेसन चाहिँ इन्डिकेटरहरूले बिस्तारै बिस्तारै दिइराखेको चाहिँ यहाँ हामीले पाएका छौँ है त। सो रिस्क टेकर को को हुनुहुन्छ, आफ्नो रिस्क टेकिङ क्यापेसिटीहरू के के छन् होइन, हजुरहरूले आइडेन्टिफाई गर्नु होला। क्यास म्यानेजमेन्ट स्ट्राटेजी तपाईँको के हो होइन, सधैँ नै मैले भन्ने गरिराखेको हुन्छु नि, दुईजना मान्छेसँग 100-100 रुपियाँ छ होइन, एकजनाले चाहिँ अब ब्रोकरको होइन क्रेडिट लिएको होला, ब्याङ्कको लोन लिएको होला, अर्को चाहिँ सबै नै फ्री होला पैसा, तपाईँको चाहिँ 100% नै आफ्नो लोन फ्री मनी या क्रेडिट फ्री त्यस्तो पैसा छ भने उसले अलिकति बेसी रिस्क लिन सक्ला, उसले अलिक कम रिस्क लिन सक्ला होइन। सो आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्यसलाई हेरेर चाहिँ हजुरहरूले बाइसेल डिसिजन लिन चाहिँ सकिन्छ अब चाहिँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी त्यो पनि हेरौँ है। त्योभन्दा अगाडि आजको मार्केटको सब इन्डेक्सलाई हेरौँ। आज म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्समा सिमिलर मोमेन्टम छ, अरू सबैमा केही न केही ड्रप चाहिँ हामीले पाएका छौँ। Vishal Bazaar company, Chandragiri Hills, Goodwill Finance, Himalayan Distillery, Joshi Hydro Power होइन, नेपाल टेलिकम, श्वेत गङ्गा, साल ट्रेडिङ, युनिक नेपाल लघुवित्त जस्ता स्टकहरूमा चाहिँ आज केही पनि नै चेन्जेसहरू हामीले पाएनौँ। 188 स्टकमा चाहिँ हामीले आज ड्रप पाएका छौँ भने 72 स्टक्समा चाहिँ आज इन्क्रिमेन्ट छ है त। सबैभन्दा ठुलो आज बुङ्गल हाइड्रो पावर 6%ले बढेको छ, एसएमएफबिएस 3.6, बिएनएलमा 3% छ। टप 10 लुजर्सतिर जान्छौँ भने युएलएचसीमा 15%को ड्रप छ, ठुलो फल छ। झापा इनर्जीमा 8%, एमएचएनएलमा 7 है, 300 भन्दा तल आएको छ यो स्टक। सिटी होटल पनि 400 भन्दा तल छ, लक इन पिरियड इन भएको छ यसको पनि होइन, 3.8%को ड्रप। सागर डिस्टिलरी पनि आज ड्रप छ। एसएबिबिएल, एसकेएचएल, एमएबिएल, सानबी जस्ता स्टकहरूमा आज ड्रप छ है त। आज ओभरअल ट्रेडिङ भोल्युम टोटल टर्नओभरको कुरा गर्छौँ भने 3.8 अरबको चाहिँ ट्रेडिङ भोल्युम छ। सबैभन्दा ठुलो आजको ट्रेडिङ टर्नओभर एकेजेसिएलमा छ, 17 करोडको देखिन्छ। रिद्धि 15 करोड, बुङ्गलमा 13, एनआरएन 13, एफएमडिबिएल 11 करोड, केबिएलमा पनि 11 करोड, एसबिआईमा पनि 11, बन्दीपुर, एमएफआइएल, अपी जस्ता स्टकहरूमा 8देखि 9 करोडको चाहिँ हामीले ट्रेडिङ भोल्युम पाएका छौँ है त। ल अब ब्रोकरहरूको आजको मेजर बाइङ सेलिङ केमा देखिन्छ यो कुरा पनि हेरौँ है। फर्स्टमा छ हाम्रो नासा सेक्युरिटिज है। नासा सेक्युरिटिजको के छ भन्दा आजको सेलिङ अलिकति धेरै नै देखिन्छ। 57 सिआरको सेलिङ छ भने 32 सिआरको चाहिँ बाइङ छ है, 58को। अर्को अनलाइन सेक्युरिटिज ब्रोकर नम्बर 49 है, 49को चाहिँ आज के छ, बाइङ अलिकति राम्रो छ, यसमा केही चेन्जेस छैन। 44 डाइनामिक मनी है, यसमा पनि के छ आजको बाइङ नै राम्रो देखिएको छ, नर्मल छ, अरू सबैमा नर्मल छ। ल अर्को भनेको Shweta Securities Private Limited broker number 25को पनि के छ भन्दा आज 16 करोडको टोटल टर्नओभर भएको छ भने बाइङ 3 करोडको छ र 13 करोडको चाहिँ यहाँ पनि सेल्स नै देखिन्छ है। सो 58मा हेरौँ आज के छ भन्दा ल, 58ले आज के गरेको छ भनेर हेरौँ है। 58ले 1 लाख किता रिदी किनेको छ, 1 लाख किता एकेजेसिएल किनेको छ। सबैभन्दा ठुलो सेलिङ के केमा छ आज भन्दा एसबिआईमा छ 10 करोडको सेलिङ, एफएमडिबिएलमा छ 8 करोडको सेलिङ नासा सेक्युरिटिज कम्पनी लिमिटेडबाट है। 49को के छ आज? 49ले केही पनि गरेको छैन है। अब डिभेन्चर्सहरूको ट्रान्जेक्सन छ ठुलो, केही पनि, त्यही भएर धेरै हामीले यसमा हेर्नु परेन। एसबिआईको 58को जुन सेलिङ थियो त्यो चाहिँ एसबिआई ब्याङ्क चाहिँ हाम्रो 44 number dynamic money managers securities private लिमिटेडले चाहिँ बाई गरेको देखिन्छ। 25 नम्बरले आज के बेचेको छ भन्दा के कुमारी ब्याङ्क लिमिटेड र एनआइएमबी चाहिँ बेचेको देखिन्छ। दुइटै 5-5 करोडको सेल्स छ, अरू भने केही पनि देखिएन है। क्यापिटल म्याक्सको के छ त्यसलाई पनि ट्र्याक गरौँ। जिआरडिबिएल एनएचपिसीमा सेलिङ छ, रिडी एकेजेसिएल एनएचपिसीमा बाइङ छ है। सो नर्मल देखियो। ब्रोकरको स्टक होल्डिङ हामी 6 महिनाको टाइम फ्रेममा हेरौँ है त। ल, आज तपाईँहरूको क्वेरिजहरू केही छन् भने ल अब हामी क्वेरिजतिर लागौँ है। जो जो पनि नयाँ हुनुहुन्छ सबैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है त। एनजिपिएलको के छ भनिदिनु न भन्नुभएको छ। एनजिपिएलको नर्मल छ, 460 फर्स्ट टार्गेट, 500को सेकेन्ड टार्गेट छ तपाईँको लागि। श्वेत गङ्गामा के गर्न सकिएला भन्नुभएको छ। ल, श्वेत गङ्गाको केसमा हेर्ने हो भने स्टपलस लेभल तपाईँको यो लेभलको लोलाई मान्नु होला। फर्स्ट टार्गेट 390, सेकेन्ड टार्गेट 430देखि 50 है। हेलो सर, पिसिआइएलको, ल पिसिआइएलमा ओके केही पनि चेन्जेस छैन। सर्ट टर्म बायरहरूले 855को ब्रेकआउट सस्टेन भयो भने अनि लिँदाखेरि राम्रो। पाल्पाको भइहाल्यो, साल्पाको भनिदिनु न भन्नुभएको छ। साल्पा विकास ब्याङ्कमा फर्स्ट टार्गेट 1300को छ, सेकेन्ड टार्गेट 1380को है। नमस्ते सर, तपाईँको एनालाइसिस राम्रो लाग्छ, सर्वोत्तम र इएचपिएलको भनिदिनु न भन्नुभएको छ। सर्वोत्तम सिमेन्ट्समा के छ? ल, फन्डामेन्टल ठिक छ ओभरअल होइन, क्वार्टर रिपोर्ट्स पनि ठिकै आइराखेको छ। 875को तपाईँको टार्गेट छ यसमा होइन। इएचपिएलमा 420देखि 25को टार्गेट वान है। आरएलइएलको भनिदिनु न दाइ भन्नुभएको छ। ल, आरएलइएलको केसमा हेर्नुहुन्छ भने तपाईँको लागि फर्स्ट टार्गेट भनेकै 1070देखि 80को छ होइन। र एसकेएचएलको केसको कुरा गर्नुहुन्छ भने एसकेएचएलमा चाहिँ हाम्रो अराउन्ड 950 to 67 आसपासको टार्गेट छ है। गजेन्द्र बस्नेतजी, thank you so much हजुरलाई पनि है। सास ऊर्जाको सर्ट टर्मको लागि के होला भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। सास ऊर्जा प्राइभेट लिमिटेड है, ए सरी सास ऊर्जा लिमिटेड। सास ऊर्जा कम्पनीको बारेमा कुरा गर्छौँ भने फन्डामेन्टल एकदमै गजब छ, बुक भ्यालुहरू एकदमै माथि है, ब्याङ्कसँगै नै भनौँ न बुक भ्यालुहरूको कम्पेरिजनमा जान्छौँ, आरओईको कम्पेरिजनमा, इपिएसको कम्पेरिजन जान्छौँ भने होइन, इपिएसको योपालिको हेर्नु त 34 छ होइन, अब आरओई 16% प्लसमा छ, बुक भ्यालु 176 प्लसमा छ होइन। यो भनेको प्रमोटर होल्डिङ जेरो हो भनेको सबै नै पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हुँदा पनि यो लेभलमा चाहिँ पर्फर्म गरिराखेको छ भनेपछि फन्डामेन्टल एकदमै राम्रो छ यो कम्पनीको। 640-50 आयो भने एकदमै राम्रो, 600को स्टप लसमा 720को फर्स्ट टार्गेट हुन्छ है। एनआरआइसीको भनिदिनु न भन्नुभएको छ। एनआरआइसीको केसमा 940 नै हुन्छ है तपाईँको फर्स्ट टार्गेट चाहिँ। र जीवन अधिकारीजी, thank you so much हजुरलाई फर लभ रियाक्सन है त। ल, thank you everyone for so much love and support है। च्यानलमा जो जो नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला, सबैले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है त। Happy trading everyone.